मन्त्री पद चटक्कै छोडेर चुनावमा होमिएका महावीर पुनलाई कलाकार प्रकाश सपुतले फेसबुकमा लेख्दै यस्तो भन्नुहुन्छ कि यस्तो सादगी मान्छेलाई पनि एकपटक मन्त्री भएपछि कुर्सीको रस पस्यो र चुनाव लड्न हिँडे भनेर धेरैले खिस्ट्याउरी गरेको देखेँ। मलाई पनि हो कि झैँ लागेर चित्त दुखेको थियो, तर होइन रहेछ। अस्ति प्रधानमन्त्री सुशीला कार्की आमाले भन्नुभयो, महावीर पुन त रिसाएरै हिँड्नुभएको हो। उहाँले दुई चारवटा कानुन बनाएर काम गरौँ भन्नुभएको थियो। ती कानुन देशका लागि राम्रा पनि थिए, तर यो समयमा हामीले सहयोग गर्न सकेनौँ। उहाँ जानुभयो। यसरी कुनै पनि क्षेत्रमा काम गर्नलाई नीति बनाउनुपर्छ। त्यो काम प्रतिनिधि सभाबाट मात्रै सम्भव छ भन्ने लागेर उहाँ होमिनु भएको हो भन्ने लाग्छ। उहाँकै भाषामा मन लाग्छ भने दिनुस्, नत्र उहाँलाई जसलाई मन लाग्छ त्यसलाई दिनुस् भनेको जस्तो जनताले मन लागेर मत दिएर जिताउलान् नजिताउलान् म्याग्दीका जनताको हातको कुरो भयो। यति हो, उहाँले चाहिँ आफ्नो मनको सुन्नुभयो र आउनुभयो। यसरी मनको सुन्ने मान्छेहरू साह्रै मनपर्छ मलाई। महावीर मनपर्छ। बेनी पुगेर जितको शुभकामना दिएर आयौँ। उहाँको चुनाव चिन्ह त्रिभुज हो भनेर उहाँले चुनाव चिन्हको पनि प्रचार गरिदिनु भएको छ र उहाँलाई शुभकामना पनि दिनुभएको छ।
गएर बाधा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ। अघि म केही बाधा गर्दैन, तर मैले सकेको कुरा गर्छु।
हामी सबैले उहाँलाई पनि शुभकामना दियौँ। महावीर साँच्ची नै वीर र महान हुनुहुन्छ र हामी उहाँलाई सबैले सपोर्ट गरौँ भन्न चाहन्छु म पनि है त साथीहरू।
मैले मेरो आफ्नो फाइदाको लागि काम गरेको छैन अहिलेसम्म। मलाई पनि अरूको जस्तो तुलना नगर। एक एकवटा पर्दा समात, अब राख, आफ्नो साथीभाइहरूलाई पनि देऊ। र मलाई विश्वास लाग्छ भने, है यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ। यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ है। म चाहिँ एउटा जानकारी दिन आएको हो। म त्यसको भोटको लागि
त्रिभुजमा भोट हाल अब 21 गते गएर फागुनको।
यो म चाहिँ एउटा सांसद बन्नको लागि यो बने पनि काम गर्छु, नबने पनि काम गर्छु, तर बन्यो भने सजिलो हुन्छ।